का प्रमुख मेरा मित्र जीवन खत्रीजी, प्रदेश सांसद माननीय सुरेश श्रेष्ठज्यू, रेडक्रस सोसाइटीका सहमहामन्त्रीज्यू, यो नगरपालिकाका उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, मलाई थाहा थिएन यो अस्पताल बनाउन पनि महत्त्वपूर्ण योगदान गर्नुभएको रहेछ। रोशन अहिले देख्दा पनि एकदमै असाध्यै पीडा हुन्छ। रोशन पौडेल लगायत हाम्रो काङ्ग्रेस पार्टीको काभ्रेको सचिव लगायत यहाँ थुप्रै अग्रजहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, थुप्रै महिला साथीहरू। अघि मैले साथीहरूलाई भनेको थिएँ, कम्तीमा एउटा महिलालाई त मञ्चमा बोलाउनुहोस् न भनेर भनेको थिएँ। सम्पूर्ण उपस्थित महानुभावहरू, यो देशको स्वयंसेवी महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, यो देशमा कसैले स्वयंसेवा गरेको छ भने उहाँहरूले मात्रै गर्नुभएको छ। म मन्त्री हुँ, मलाई पनि राज्यले तलब दिन्छ। हामी सबै तलब खान्छौँ, स्वयंसेवा गरेका छौँ भनेर भनिरहेका छौँ। उहाँहरू त्यस्तो केही सुविधा पाउनुहुन्न, निरन्तर काम गरिरहनु भएको छ। त्यो पनि सजिलो काम होइन, असाध्यै अप्ठ्यारो काम, स्वास्थ्यसँग जोडिएको जोखिमपूर्ण काम गरिरहनु भएको छ। त्यसैले महान स्वयंसेवी स्वास्थ्यकर्मीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, अब मलाई पनि पहिले पहिले मैले मन्त्रीज्यूहरू आउँदा देख्ने गर्थेँ, मन्त्रीज्यू मञ्चमा जानुहुन्थ्यो, यो पनि गरिदिन्छु, ऊ पनि गरिदिन्छु। सायद शक्तिको स्रोत, पुँजीको स्रोत मन्त्रीसँग मात्रै हुन्छ जस्तो लाग्थ्यो मलाई। अब आजकल सङ्घीयता आएर हो कि के हो, पहिले जस्तो मन्त्रीहरू त्यति शक्तिशाली हुँदैनन्। विधिभित्र, संविधानले व्यवस्था गरेको नियमभित्र बसेर काम गर्नुपर्छ। त्यसैले प्रक्रिया नपुर्याइकन आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गर्न सक्ने स्थिति हुँदैन। पालिकाको आफ्नै अधिकार छ, प्रदेशको आफ्नै अधिकार छ, सङ्घको आफ्नै कार्यक्षेत्र छ। त्यसैले ती सबै तहका सरकारहरूले आफ्नो कार्यक्षेत्रभित्र बसेर काम गर्नुपर्ने हुन्छ। अब कुनै पनि सरकारसँग पूर्ण स्रोत छैन, आवश्यकता अनुसार स्रोत छैन, तर स्रोतविहीन कुनै पनि सरकार छैन। हाम्रो आवश्यकता एकदमै धेरै छ, तर हाम्रो स्रोतको सीमितता छ। त्यसैले एउटा मन्त्री चागु नारायण अस्पतालमा आयो, अहिले नै म 15 बेडको बनाइदिन्छु, त्यो 17 करोड के ठुलो कुरो हो र म जाने बित्तिकै सही गरिदिन्छु, मैले भन्नुपर्ने हो, तर म भन्न सक्दिनँ। अब अघि मेयरज्यूले भन्नुभयो एउटा डाक्टर आउनु भएको छ, त्यो पनि मलाई सुरेश श्रेष्ठजीले मेरो काना 10 चोटि भन्नुभयो होला। मैले मन्त्रीज्यूलाई बरु धेरै पठाइदिन्छु, भक्तपुरका दुईवटा अस्पतालमा डाक्टर पठाइदिनु होला भनेर मैले उहाँलाई पनि आग्रह गरेको थिएँ। मैले सिधै यहाँ डाक्टर पठाउन सक्दिनँ, मैले भनेको सङ्घीय मन्त्रीले प्रदेशमा पठाउनुपर्छ, प्रदेशले मात्रै पालिकालाई पठाउन सक्छ। त्यसैले नियमबद्ध ढङ्गबाट देश चल्न खोजेको छ। अब यो सन्दर्भमा चागु नारायण अस्पताल, अब जीवन मेरो साथी हो, हामी नेप्लिसङ्घमा सँगै काम गरेको। अब उहाँले कतिचोटि भन्नुभयो होला मलाई। अब उहाँले भन्दा भन्दा हामीले कम्तीमा स्वास्थ्यबाट अर्थसम्म चाहिँ पुर्याएको छौँ है। अब अर्थले अब यो पैसा दिन्छ दिँदैन, अथवा हामीले त्यो गर्न सक्छौँ सक्दैनौँ, म अहिले यसै भन्न सक्दिनँ। खास गरी समस्या के छ भने नेपालमा स्वास्थ्य संस्थाहरू बढाउँदै जाने कि बनेका स्वास्थ्य संस्थाहरूलाई पूर्ण बनाउने, भवन मात्रै बनाएर उपकरणविहीन स्वास्थ्य संस्थाले स्वास्थ्य सुविधा दिन सक्दैन, जनशक्तिविहीन स्वास्थ्य त्यो भवनले चाहिँ उपचार दिन सक्दैन।
त्यसैले अब भवन मात्रै बढाउने हो जेन तेन भने पिलर ठडाउने, ढलान गर्ने, त्यतिकै छोडिदिने। यति धेरै आवश्यक हो कि होइन? पहिला हामीले त्यसरी पनि छलफल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। अब आधारभूत अस्पताल 74मा 658वटा उद्घाटन भएको थियो। त्यो मध्येमा 47वटाको भवन बनेको छ। मैले भवन बनेको छु भनेको छ भनेको छु। 143-44वटाको पूर्वाधार बन्ने क्रममा छ। 250 भन्दा बढी सुरु नै भएको छैन। अरू केही स्रोत सुनिश्चित भएको जग्गा विवादका कारणले अगाडि बढ्न नसकेको स्थिति छ। त्यसैले अब यो सबै बनाउन सकिन्छ जस्तो लाग्दैन मलाई, र आवश्यक हो कि होइन भन्ने कुराको पनि छिनोफानो गर्नुपर्छ कि अस्पतालहरू बेडको आधारमा वर्गीकरण गर्नु हुँदैन, शय्याको आधारमा अस्पतालको वर्गीकरण हुनु हुँदैन, सेवाको आधारमा अस्पतालको वर्गीकरण हुनुपर्छ। कुन अस्पतालले के सेवा दिन्छ त्यसको आधारमा वर्गीकरण हुनुपर्छ। सबै अस्पतालमा एमआरआई उपलब्ध हुँदैन, सबै अस्पतालमा सिटी स्क्यान पनि सम्भव छैन। त्यसैले आधारभूत उपचार स्वास्थ्य चौकीहरूमा गर्ने, चागु नारायणको कतिवटा वडा छ, त्यो सबै वडामा 9वटै वडामा प्राथमिक उपचार हुने गरी स्वास्थ्य चौकीको विकास गरौँ। यहाँको वडा नम्बर 9 को मान्छे वीर हस्पिटल जानुभयो भने त्यो 9 नम्बर वडाको स्वास्थ्य चौकीको सिफारिसमा मात्रै जान पाउने व्यवस्था गरौँ। 2 नम्बर वडाको मान्छे टिचिङ हस्पिटल जानुभयो भने त्यो 2 नम्बर वडाको स्वास्थ्य चौकीको सिफारिसमा मात्रै जाने व्यवस्था गरौँ, जसलाई रिफरल सिस्टम भन्छ। त्यही रिफरल सिस्टमको आधारमा बिमा दिने, त्यही रिफरल सिस्टमको आधारमा उसलाई के उपचार चाहिएको हो त्यो उपचार पाउने अस्पतालहरूमा पठाउने। त्यसैले सेवा उपलब्धताको आधारमा अस्पताललाई वर्गीकरण गर्नुपर्छ भनेर हामीहरू लागेका छौँ। हामीहरू बिरामीको उपचार गर्ने कुरामा चिन्तित छौँ, त्यो चिन्तित हुने स्वाभाविक कुरा हो। तर कसलाई कहिले रोग लाग्छ अनि त्यसको कुरा गरौँ भनेर पर्खेर बसेर अगाडि बढियो भने यो देश रोगीहरूको देश हुन्छ। अब यसरी बिरामीहरू बढ्दै जाने हो भने यो देशमा कसैले पनि उपचार गर्न सक्दैन। त्यसैले बिरामी हुनुभएकाहरू भइसक्नुभयो, उहाँहरूको उपचार गर्नुपर्छ। तर बिरामी नहुनेहरूलाई, नभएकाहरूलाई अब बिरामी हुन नदिन केही गर्न सकिन्छ कि? के भयो भने किडनीको रोग लाग्छ, हरेक मान्छेलाई जानकारी दियो भने ऊ आफै सचेत हुन्छ। के भयो भने क्यान्सर नलाग्ने हुन्छ, क्यान्सरबाट बच्न सकिन्छ, सबैलाई जानकारी दियो भने ऊ आफै बच्छ। कसैले रोग खुसीले ग्रहण गरेको हो र मलाई रोग लाग्दियोस् भनेर कसैले भन्छ र? के गर्दा रोग लाग्दैन भन्ने कुरा थाहा नपाएर रोग लागेको। त्यसैले अब प्रिभेन्सनको पाटोमा हामीले रोगी बढ्न नदिने, बिरामी बढ्न नदिने गरी नेपालीलाई निरोगी बनाउने चेतना विस्तार गर्न अस्पतालहरू बनाउन जरुरी छ। मानिलिउँ यो अस्पतालले क्युरेटिभ उपचारको पाटोमा काम गर्दैन, प्रिभेन्सनको पाटोमा काम गर्छ। यसले खोप दिन्छ हैन, यसले चाहिँ भ्याक्सिनहरू मतलब त्यो बच्चालाई दिन्छ, वृद्ध वृद्धलाई फ्लूको भ्याक्सिन दिन्छ, महिलालाई एचपिभीको भ्याक्सिन दिन्छ। यसको काम भ्याक्सिन दिने, अरू निरोधात्मक चेतना बढाउने। जस्तै एउटा जनस्वास्थ्य अधिकृत यसको प्रमुख हुन्छ। अस्ति मलाई भाषण गर्दा विरोध गर्नुभयो, उपचार गर्न नपर्ने भएपछि यहाँ डाक्टर हुनु पर्दैन। यसलाई यो प्रिभेन्सनको पाटोमा काम गर्ने अस्पताल बनाउने, यहाँ जनस्वास्थ्य अधिकृत हुन्छ, खोप लाउने मान्छेहरू हुनुहुन्छ, अनि यहाँ खोपलाई सङ्ग्रह गर्ने स्टोरेज हुन्छ। जस्तै हामीले माघको 22 गतेदेखि यो देशका 16 लाख 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई क्यान्सर निरोधात्मक खोप लगाउँदैछौँ। त्यो खोप लगाएको किशोरीलाई पाठेघरको क्यान्सर हुँदैन। हाम्रा दिदीहरूलाई, हाम्रा आमाहरूलाई, मेरो उमेरकाहरूलाई थुप्रै त्यो खोप नलागेको कारणले पाठेघरको क्यान्सर भयो। नेपालमा आज सबभन्दा बढी मान्छे महिलाहरू क्यान्सरबाट बित्नु भएको छ। त्यसैले अब यो अस्पतालमा त्यस्तै खोपहरू लाउने, भ्याक्सिन सङ्ग्रह गर्ने, खोप लगाइदिने, खोप लगाउनका निम्ति सूचना प्रवाह गर्ने, के गर्दा क्यान्सर हुँदैन त्यो जनचेतना विस्तार गर्ने, के गर्दा किडनी समस्या हुँदैन त्यो जनचेतना विस्तार गर्ने, त्यस्तो काम गर्ने गरी यो अस्पतालको विकास गर्ने हो कि। त्यसैले आधारभूत अस्पतालहरूले प्रिभेन्सनको पाटोमा काम गर्ने, प्राथमिक उपचार केन्द्र एउटा भयो, त्यसपछि आधारभूत अस्पताल भयो जसले प्रिभेन्सनको पाटोमा काम गर्छ। खास गरी वडा सदस्य पनि महिला स्वास्थ्य स्वयंसेविका जस्तै हुनुहुन्छ। टोल सुधार समितिको अध्यक्ष सदस्य सबै महिला स्वास्थ्य स्वयंसेविका जस्तै स्वयंसेवक हो तपाईँहरू। राज्यले के के सुविधा दिएको छ त्यो सुविधाका बारेमा जनतालाई गएर भन्ने काम तपाईँको हो। त्यसैले स्थानीय तहको जनप्रतिनिधिले प्रिभेन्सनको पाटोमा काम गर्ने स्थिति बन्यो भने त्यो विषय त्यो जनप्रतिनिधिले घर घरमा पुर्याउन सक्छ। त्यसैले प्रिभेन्सनको पाटोमा काम गर्ने गरी यस्ता अस्पताललाई विकास गर्ने प्रस्तावका लागि हामीले छलफल गरिरहेका छौँ। अब संसारमा धनी मान्छेहरू मिलेर के गर्न खोज्दैछन् भने शरीरका सबै अङ्ग फेरिदिने। अहिलेसम्म हामीले जानेको किडनी फेरिन्छ, कलेजो फेरिन्छ, खासमा मुटु पनि फेरिन्छ। अब एक महिनाभित्र नेपालमा मुटु फेरिने परीक्षण हामीले गर्दैछौँ। फोक्सो पनि फेरिन्छ, आँखा पनि फेरिन्छ, तर यी बाहेक अरू फेरिन्छ भन्ने यहाँलाई लाग्दैन नि। मान्छेको छाला सबै फेर्न सकिन्छ। मान्छेको यो खुट्टा छैन भने अर्को खुट्टा ल्याएर अर्कै मान्छेको ल्याएर हालिदिन सकिन्छ। शरीरको कुनै अङ्गमा रोग लाग्यो त्यसलाई फालिदियो, अर्कोको ल्याएर हालिदियो। अब कुनै समय पैसा भएको मान्छे कहिल्यै पनि नमर्ने दिन पनि आउन सक्छ। 100 वर्ष होइन, 500 वर्ष फलानु बाँच्यो अरे भनेर सुन्ने दिन पनि आउन सक्छ।